नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज दिउँसोको 4 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, म पानी पर्दा पनि रोकिएको छैन यो पावर हाउसतिरको काम। पानी परिरहेको छ भने एकछिन ओत्लाउँदै यहाँ हाम्रो फाउन्डेसन बनाउने भाइहरू।
उल्टो छ, हामीले खानेकुरा धुन सबै राख्नु बर्खालाई यहाँ बर्खामा।
मौसम एकदमै खराब छ, हावा चलिरहेको, पानी चलिरहेको छ भने साथसाथै ग्राउन्डको यो दुबो काट्ने काम र काटेको दुबोलाई चाहिँ फाल्ने काम भएको देख्न सकिन्छ भने प्यारापिटतिरको अन्य जानकारीसहित लागौँ अब आजको अपडेटतिर। यो हो हाम्रो कुर्सी जडान सम्पन्न FETC block. पानी परेसँगै यता ग्राउन्डलाई कभर गर्ने काम पनि भएको देख्न सकिन्छ दर्शकबिन। साथै यो सुन्दर आकर्षक देखिने यो पूर्व मोहडाको प्यारापिटको बिल्डिङ जुन एकदमै आकर्षक देखिन्छ यो दिउँसोमा भन्दा पनि रातिमा। अझ यसमा के के काम हुँदैछ त? निकै पानी पर्दा पनि यसरी रेनकोट लगाएर एकदमै तीव्र र द्रुत गतिमा भइरहेको छ यो पावर हाउसतिरको एकदमै महत्त्वपूर्ण काम। दर्शकबिन, यो हाम्रो अन्तिममा ढलान भएको ए ब्लक भने यसमा पनि कुर्सी राख्नको लागि जुन हाम्रो फर्मा फ्रेम झिकिसकेपछि यसमा प्लास्टरको काम भइरहेको थियो, त्यो अन्तिम फिनिसिङको भने अहिले पानी आएसँगै यो प्लास्टिकले कभर गरिएको छ त्यो फिनिसिङ भएको भाग भने यता बी ब्लकतिर कुर्सी राख्नको लागि पानीले यो प्यारापिटको लाइनहरू चाहिँ पखाल्ने काम सुरु भइरहेको थियो भने अलिकति पानी आएसँगै कामदारहरू चाहिँ यो प्यारापिट छोडेर निस्केको अवस्था छ भने अलिकति पानी रोकिएको र फेरि कामदारहरू आउने क्रम जारी थियो भने फेरि भर्खरको भर्खरै अलिकति पानी आउन थालिसकेको र कामदार पनि फेरि फर्किन थालिसकेको छ। आज चाहिँ यो सी ब्लकसम्ममा चाहिँ कुर्सी जडानले पूर्णता पाउनेछ भने डीसम्ममा चाहिँ बिहानसम्ममा कम्प्लिट भइसकेको यो ब्लकहरू अहिले पानी साइडबाट यो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धुमिएर पानी आउन सुरु भइसकेको छ भने एकछिन रोकिने एकछिन पानी पर्ने भइरहेको छ। साथै यतातिर कामदारहरू एकछिन पानी रोकिएसँगै आएको र त्यहाँ साइडमा तपाईँहरूले देखिरहेको फेरि पानी आउन थालिसकेको र अब प्यारापिटतिर छिर्ने कि फर्किने भन्ने दुरमुरमा हुनुहुन्छ कामदारहरू। साथै यो हो हाम्रो कुर्सी फिटिङ हुने ठाउँ। यसमा चाहिँ कुर्सी फिटिङले एकदमै तीव्रता र पूर्णता पाइरहेको छ भने यतातिरको यो हाम्रो कुर्सी राखिएको स्टोर रुम हो र स्टोर रुम पनि अब खाली हुन थालिसकेको छ भने कुर्सी गुटुटुङ फिटिङ हुने र साथै प्यारापिटतिर चाहिँ भट्टाभट जडान हुने काम चाहिँ भइरहेको छ। साथै यसको यो जुन हाम्रो यो जस्ता देखिएको छ यसको भागतिर चाहिँ हाम्रो ढल निकासको एरिया हो भने त्यतातिर पनि सरसफाइको काम बिहानैदेखि सुरु भएको र त्यो अहिलेसम्म सम्पन्न भइसकेको छ भने माथिपट्टि चाहिँ बाटो बनाउने काम र पाइलिङमा चाहिँ माटो पाइलिङको बिमसम्म माटो फिलिङ गरेर लेभलिङ गर्ने काम पनि भइरहेको छ भने फाइनली एकछिन पानी रोकिएसँगै ग्राउन्ड स्टाफहरू फेरि ग्राउन्डमा आएको देख्न सक्छौँ। यहाँ दुबो जम्मा गर्ने काम, काट्ने काम र यो काटेको दुबोलाई चाहिँ यहाँबाट हटाउने काम भएको देख्न सकिन्छ। यसको एकदमै महत्त्व रहेछ यो काटेको दुबोको। दर्शकबिन, यसको बारेमा म तपाईँहरूलाई अलिकति जानकारी दिन गइरहेको छु। दर्शकबिन, जुन यो काटेको दुबो यहाँ सुकाएको देखिएको छ, यो दुबो चाहिँ हाम्रै यो ग्राउन्डको त्रिवी क्रिकेट मैदानकै दुबो काटेर यहाँ सुकाएको छ भने यो दुबो चाहिँ जब यो गेमहरू हुँदा बिचमा चाहिँ खाल्टाखुल्टी पर्छन्, त्यसपछि माटो हाल्ने अनि हल्का पानी हालेर त्यसमाथि चाहिँ यो दुबोलाई राखेर रोलरले लेभल मिलाउने पिचको लागि एकदमै उपयुक्त मानिने रहेछ भने त्यही भएर जुन यो हाम्रो ग्राउन्डतिर चाहिँ यो काटेको दुबोहरू छ, यो दुबो पनि सबै ठाउँको चाहिँ होइन, मेन मेन यो पिच साइडतिरको जहाँ एकदमै हराभरा उम्रेको हुन्छ त्यो दुबोलाई काटेर ल्याएर यसरी सुकाउने र यो सुकाएको दुबोलाई बोरामा राखेर स्टोर रुममा स्टोर गर्ने काम हुने रहेछ भने यो दुबोको चाहिँ एकदमै महत्त्व रहेछ। र साथै अहिले ग्राउन्डको काम पनि निकै नै भइरहेको देख्न सकिन्छ। यहाँ यो काट्नेदेखि लिएर मलजल गर्ने, बालुवा राख्ने, पानी छर्किने, युरिया छर्किने काम सहितको थुप्रै काम चाहिँ ग्राउन्डमा भइरहेको देख्न सकिन्छ भने झन्डै 18-20 जनाको हाराहारीमा यो ग्राउन्ड स्टाफहरूले यो ग्राउन्डको रेखदेख गरेको देख्न सकिन्छ। दर्शकबिन, जुन हाम्रो यो पाइलिङ छ यसको पछाडि चाहिँ खाल्डोखुल्डी र यसमा पानी भरिएको थियो भने अहिले यसलाई माटोले यो पाइलिङ बिमसम्म चाहिँ लेबलिङको काम, माटो फिलिङ गरेर लेबलिङको काम गरिसकेको छ भने यो चाहिँ झन्डै आधीभन्दा बढी बनाइसकेको र माथितिर चाहिँ बाटोको लागि पनि साइन दिइसकेको अवस्था देख्न सक्छौँ हामी। दर्शकबिन, जुन यो तपाईँहरूले यो देखिरहेको यो भाग छ यसमा चाहिँ बिहान पुरै लामै थियो, एकदम खाल्डो खुल्डी नै परेको थियो भने अहिले यसमा जुन यसको साइडमा पाइलिङ बिम थियो त्यो बिमको लेभलसम्म चाहिँ माटो फिलिङ भइसकेको छ भने यो माटो फिलिङसँगै एउटा लेभलमा आइसकेको यो भाग यो आज सर्लक्कै आधीभन्दा बढीसम्म यो काम सम्पन्न भएको छ भने आधीभन्दा निकै नै सम्पन्न भएको यो एरिया। साथै यो माथिबाट पनि अब बाटो बनाउने काम सुरु भइरहेको छ भने जुन यो कालो डोम देखिन्छ यहाँबाट चाहिँ सर्लक्कै हाम्रो रिङ रोड भनिएको बाटो यतातिर जान्छ भने यो माथिको छाप्रा छुप्रीहरू हट्ने क्रम जारी छ। यताको दुईटा मात्र बाँकी छ भने उतातिरको छाप्राहरू यो सबै हटाइसकेको अवस्था छ र यो छाप्राको बिचबाट यानि कि रुखको बिचबाट चाहिँ निस्किनेछ हाम्रो रिङ रोड। जुन यो तपाईँहरूले देखिरहेको यो फ्लड लाइटको हाइमास्ट पोल छ यसको पछाडिबाट सर्लक्कै निस्किनेछ हाम्रो रिङ रोड भने आज एकदमै तीव्रता र एकदमै चमत्कार देखिएको यो माटो फिलिङको कामलाई एकदमै धन्यवाद दिनैपर्छ यो बिजी नेपाल कन्स्ट्रक्सन टिमलाई। र साथै कुर्सी जडानको त कुरै नगरौँ साथीहरू, अब मात्र दुईवटा ब्लक छ कुर्सी जडानको लागि। लागौँ अब एकचोटि हामी यो कुर्सी जडान सम्पन्न ब्लकतिर भने यो ए ब्लकदेखि सर्लक्कै डी ब्लकसम्म चाहिँ कुर्सी जडानले 100% पूर्णता पाइसकेको छ भने माथितिर चाहिँ यहाँ तपाईँहरूले यो देखिएको भागमा चाहिँ यो रेलिङमा वेल्डिङ गर्ने काम पनि चलिरहेको र यो वेल्डिङ गरेको भागमा चिल्ल्याउने काम पनि भइरहेको देख्न सकिन्छ भने अब यो अन्तिम ब्लकबाट चाहिँ जुन कुर्सी जडान सम्पन्न भएको ब्लकदेखि चाहिँ काम चाहिँ सम्पन्न हुँदै गइरहेको छ भने यसमा पाँचवटै कलरको कुर्सीहरू जडान भइसकेको हामी देख्न सक्छौँ। डी ब्लकसम्म चाहिँ कम्प्लिट जडान भइसकेको छ भने सी ब्लकमा आज राख्ने काम भइरहेको छ र सी ब्लकको पनि बिचमा रेलिङ छ र त्यो रेलिङको यतापट्टिको भागमा कुर्सी राखेको छ भने उतापट्टि अलिअलि राखेको देख्न सकिन्छ भने साथै दर्शकबिन अर्को एउटा महत्त्वपूर्ण अपडेट, बी ब्लकमा कुर्सी राख्नुको लागि त्यहाँ पानीले पखाल्ने काम सुरु भइसकेको छ भने अब भोलि बी ब्लक पनि कुर्सी जडानको लागि अगाडि बढ्नेछ भने यो सँगै अब यो निर्माणाधीन त्रिवी क्रिकेट स्टेडियमको प्यारापिटतिरको दुईटा ब्लक मात्र बाँकी छ जुन कुर्सी जडान हुनुको लागि बी र ए। एमा पनि प्लास्टरको काम भइसकेसँगै पानी पनि हल्का हल्का पर्न लागिसकेको र त्यहाँ पानीले कुनै पनि डिस्टर्ब नगरोस् काममा भनेर त्यहाँ प्लास्टिकले कभर गरिएको छ भने अब कुर्सी जडान बढीमा 3 दिनभित्रमा सम्पूर्ण ब्लकहरूले पूर्णता पाउनेछ भने आज हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर र आकर्षक देखिएको ब्लकतिर, प्यारापिट ब्लकतिर पनि कुर्सी जडान अलिकति बाँकी थियो भने त्यता पनि जडानको काम सुरु भइरहेको छ। साथै।
जुन हाम्रो यो ग्राउन्डको छेउतिरको यो ढल चाहिँ सफा गर्ने काम बिहानदेखि सुरु भइरहेको थियो भने अहिले यो ढल निकासको यो सरसफाइ काम पनि यो छेउतिर पूर्ण भइसकेको छ भने यो सर्लक्कै यो प्यारापिटको छेउतिर यो सम्पूर्ण सरसफाइको कामले पनि पूर्णता पाइसकेको देख्न सकिन्छ। अहिले अब सरसफाइदेखि लिएर हरेक काम चाहिँ चारैतिरबाट कभर गर्दै आइरहेको यो निर्माणाधीन कम्पनीले कामलाई समापनतिर अन्तिमतिर लाने काम गरिरहेको छ भने सुन्दर र आकर्षक पनि देखिँदै आइरहेको र दिनकै सुन्दरतामाथि सुन्दरता थप्दै आइरहेको छ यो त्रिवी मैदान। पानी परिरहेको छ भने यता यो ग्राउन्डको काम पनि चलिरहेको र यो पानी पर्दा पर्दै ग्राउन्डबाट स्टाफहरू निस्किने काम भइरहेको छ। साइडतिर पनि निकै नै सरसफाइको काम, निर्माणको काम, सम्पूर्ण कामहरू भएको देख्न सकिन्छ। पानी पनि झुमझुम परेको छ। एकछिन पानी रोकिएसँगै कामदार फेरि यो प्यारापिटतिर आएको थियो भने ठुलो पानी परेसँगै फेरि भागाभाग परिसकेको छ। यहाँ कामदारहरूको हावा एकदमै निकै नै ठुलो चलिरहेको छ, पानी पनि एकदमै ठुलो आइरहेको छ भने दर्शकवृन्द, पानी आए तापनि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन यो हाम्रो यो फाउन्डेसन बनाइने काम जारी छ। यो अहिले पनि फाउन्डेसन चाहिँ बनाएकै देख्न सकिन्छ भने यही फाउन्डेसनको वरिपरि चाहिँ ओत लगाएर बसेको देख्न सकिन्छ हाम्रो यो कामदारहरू। अब यहाँभित्र माथि जस्ता राखेको छ भने यहाँभित्र बस्ने एउटा नयाँ टेक्निक अपनाउनु भयो हाम्रो एकजना मित्रले। छिनमै पानी आउने छिनमै रोकिने भइरहेको छ भने काममा एकदमै असर पुर्याइरहेको छ। अहिले यो बर्खाको समय नै बर्खाको पानी। दर्शकवृन्द, यो हाम्रो पावर हाउस भने अहिले पानी पर्दा पनि यो पावर हाउसको काम रोकिएको छैन, किनभने यो अब एकदमै छिटो छरितो यो सकाउनै पर्ने भएको कारणले गर्दा चाहिँ यसमा बिम ढलानको लागि यो साइडतिरको फर्मा फ्रेम राख्ने काम सुरु भइरहेको छ भने एकदम चाँडोभन्दा चाँडो सकाउनु पर्ने भएको कारणले गर्दा माथि प्यारापिटतिरको काम चाहिँ सकिँदै गर्दा अब यतातिर यो मात्र बाँकी भएको कारणले गर्दा चाहिँ यो पानी पर्दा पनि काम चाहिँ निकै भएको देख्न सकिन्छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूलाई जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्ते।